कार्यकक्ष चाहिँ तपाईहरुका निम्ति जतिखेर पनि कार्यालय समय त्यसको अघि पछि पनि सकेसम्म सहज रूपमा जनसम्बन्धलाई व्यवस्थित गर्न, सञ्चारकर्मीहरूसँगको सम्बन्धलाई व्यवस्थित गर्न खुला गर्ने, त्यसमार्फत सरकारका खास गरी प्रधानमन्त्रीज्यूका कामहरूलाई जनताका बीचमा पुर्याउन तपाईहरु मार्फत सम्प्रेषण गर्न मैले अधिकतम कोसिस गर्नेछु। पारदर्शितालाई सबभन्दा बढी जोड दिनेछु। साथसाथै प्रधानमन्त्रीको जिम्मेदारीका, सरकारको जिम्मेदारीका कतिपय संवेदनशीलता हुनेछन्, ती संवेदनशीलताका सन्दर्भमा पनि तपाईहरुका बीचमा कामकै सन्दर्भमा काम गर्ने सिलसिलामै छलफल हुनेछ। प्रमुख राजनीतिक सल्लाहकार, विदेश मामिला सल्लाहकार र प्रेस सल्लाहकारको कार्यालय चाहिँ एउटै कम्प्लेक्समा छ, यही हामी तलामा छौँ। यसले हामीलाई आपसमा समन्वय गर्न पनि सजिलो हुनेछ भन्ने मैले विश्वास लिएको छु। अहिले तपाईहरुलाई मैले दुःख दिन खोजेको, यो जिम्मेवारीमा म दोस्रो पटक आएको छु। पहिले आउँदाखेरि र अहिले यो जिम्मेवारीमा आउँदा सञ्चार क्षेत्रका विविध विधाहरूको जुन उपस्थिति छ हिजोभन्दा आज अलि फरक छ भन्ने मैले महसुस गरेको छु। हिजो युट्युबरहरूको, अरू सोसल मिडियाहरूको आज जति उपस्थिति थिएन, प्रभावकारिता पनि आज जति थिएन। हिजो रेडियो र टेलिभिजनहरू चाहिँ अलि बढी प्रभावी भइरहेको बेला थियो। व्यावसायिक सञ्चार माध्यमहरूसँगको यो विधागत यो विकास र विस्तारको यो अवस्थालाई पनि मैले मध्यनजर गर्नुपर्छ भन्ने ठानेको छु। सरकारी सञ्चार माध्यम, ब्रोडसिटका दैनिकहरू, अनलाइनहरू, त्यसपछि रेडियोहरू, स्वतन्त्र रेडियो, व्यावसायिक रेडियोहरू सहित सञ्चार क्षेत्रका सबै विधा र आयामहरूमा सकेसम्म समन्वयका विभिन्न प्रयासहरू गर्ने र सरकारको खास गरी प्रधानमन्त्रीज्यूको कामलाई जनताको बिचमा तपाईहरू मार्फत पुर्याउने कुरामा मैले चाहिँ सकेसम्म प्रयत्न गर्नेछु। मेरो व्यक्तिगत भन्दा पनि प्रधानमन्त्रीज्यूको कामलाई समर्पित भएर सहयोग गर्ने मैले आफ्नो कामको सबैभन्दा बढी प्राथमिकताको विषय बनाउने तपाईहरूका बिचमा राख्न चाहन्छु। अब हामी कहाँ अहिले मैले अलिअलि फिल गरेको र्युमर सिर्जना हुने, फेक न्युजहरू बढी आउने, पेड न्युजहरू प्रभावी हुने, अतिरञ्जना बढी हुने जस्ता समस्याहरू सञ्चार क्षेत्रमा छन्। कतिपय कुरा मैले तपाईहरूको चित्त दुखाउनका लागि होइन, आफ्नो फिलिङ भन्न चाहन्छु। सञ्चार माध्यमले आफै मन्त्री बनाइदिन्छन्, आफै शपथ ग्रहण गर्छन्, तर मन्त्रीमण्डल विस्तारै भएको हुन्न। यसलाई हामीले बढी विश्वसनीय कसरी बनाउन सक्छौँ? किनभने हाम्रो विश्वसनीयताले जनतामा हाम्रो उपस्थितिलाई बलियो प्रभावकारी बनाउँछ, यो स्थिति हुन्छ। मैले सानो एउटा दृष्टान्त दिएको, स्वास्थ्य उपचार डाक्टरहरूले गर्ने हो, तर सञ्चार माध्यमले नै स्वास्थ्य उपचार गरिदिएको जस्तो पनि जनतालाई फिलिङ कतै भइरहेको हो कि भन्ने पनि मलाई जिज्ञासा छ। यो यहाँहरूले केही कुराहरू चाहिँ मलाई इनरिच गराइदिनु होला भन्ने चाहन्छु। म धेरै कुरा अरू राख्न चाहन्न। पालै पालो साथीहरूका संक्षिप्तमा मलाई चाहिँ दिनुपर्ने, तत्काल गर्नुपर्ने सुझावहरू तपाईँहरूले राखिदिनु होला। आज सबैभन्दा बढी सञ्चार क्षेत्रलाई कसरी हामीले समन्वय गरेर अगाडि बढाउन चाहन्छौँ, सक्छौँ भन्ने कुरा हो। र अर्को चाहिँ राज्य सत्ता र सरकार भिन्न चिज हो। नेपालमा अहिले राज्य सत्ताको विरोध धेरै कुनै उल्लेख्य शक्तिले गरिरहेको स्थिति छैन। सरकार आवधिक निर्वाचनको उपज हुन्छ र एउटा अवधि चाहिँ सरकार सञ्चालनको नेतृत्व गर्ने वैधता जनताबाट प्राप्त गरेको सरकारले तदनुरूप नै सञ्चार क्षेत्रबाट पनि सहयोग समर्थन पाउनुपर्छ। गलत काम गर्दा खबरदारी गर्ने, राम्रो काम गर्दा स्याबासी दिने काम सञ्चार क्षेत्रले पनि गर्नुपर्छ भन्ने म चाहिँ यहाँहरूका बिचमा राख्न चाहन्छु। राज्य सत्ता विरुद्धको लडाइँको बेला जस्तो सञ्चार क्षेत्रले आवधिक निर्वाचनबाट आएको सरकारका प्रति दुर्व्यवहार गर्न हुन्न। म चाहिँ यो कुरा तपाईँहरूका बिचमा राख्नु उपयुक्त सम्झेको छु। बाँकी हामी धेरै लामो कुरा गर्दैनौँ, संक्षिप्तमा, व्याख्या होइन, सूत्रबद्ध संक्षिप्त रूपमा हामीले आफ्ना कुराहरू सुझावका रूपमा मलाई दिनुहुनेछ। यो बन्द कोठाभित्र लिएको सुझावका रूपमा मैले ग्रहण गर्नेछु र कार्यक्षेत्रमा कार्यान्वयनको प्रक्रियामा मैले चाहिँ सके जति तपाईँहरूका सुझावहरूलाई सिरोपर गर्नेछु। काममा परिणाममा ती सुझावहरू कार्यान्वयन भएको अनुभूति गराउने मेरो इमान्दार प्रयत्न रहनेछ। म यति कुरा राख्दै हामी कहाँ पहिला योभन्दा अगाडि प्रधानमन्त्रीको प्रेस सल्लाहकार रहिसक्नुभएका प्रमोदजी हुनुहुन्छ, अरू प्रेस सङ्गठनका साथीहरू हुनुहुन्छ, अगुवाहरू, अरू विभिन्न क्षेत्रका जिम्मेवार साथीहरू पनि हुनुहुन्छ। सबैका सुझाव मैले एकदम आज काम थाल्दा र अहिले कुनै कमी छन् भने कमीलाई तत्काल हटाइहाल्दा के गर्नुपर्छ भन्ने कुरा चाहन्छु। प्रेस नोट जारी गरिन्थ्यो, मैले चाहिँ पहिला त्यो सुरुवात गरेको थिएँ, अहिले त्यो गरिनेछ। दोस्रो, मन्त्रालय तहका भइरहेका राम्रा कामहरूका सन्दर्भमा पनि साथीहरूले ध्यान दिनुभएको छ भने प्रेस संयोजकहरू हरेक मन्त्रालयमा करिब करिब हुनुहुन्छ, काबिल पत्रकार साथीहरू हुनुहुन्छ। उहाँहरूका बिचमा समन्वय गर्ने कुरालाई र मन्त्रालय स्तरमा भएका लोकप्रिय कार्यक्रम कामहरूलाई पनि कार्य सम्पादनलाई पनि एकीकृत रूपमा सम्प्रेषणका कुराहरू मिलाउने गरी मैले चाहिँ तपाईँहरूका बिचमा त्यो कुरा गर्नेछु। सूचना लुकाउने कल्चरबाट म जन्मेको पनि होइन, हुर्केको पनि होइन, भोलि बाँचिने पनि होइन। यति कुरा म तपाईँहरूका बिचमा राख्छु। हामी बहुलवादी खुला समाज, प्रतिस्पर्धा, आवधिक निर्वाचन जस्ता आधुनिक लोकतन्त्रका मान्यताहरूद्वारा निर्देशित, जसलाई हामीले चाहिँ आफ्नो जीवन पद्धतिका रूपमा अघि बढाउनुपर्छ भनेका छौँ, त्यो चाहिँ तपाईँहरूका बिचमा राख्न चाहन्छु कि त्यसमा सके जति इमान्दार हुने हामीले कोसिस गर्नेछौँ। यो देखाउनका लागि तपाईँहरूसँग मैले चाहिँ कुनै बनावटी कुरा गर्नका लागि यो भनिरहेको छैन। यो एउटा कुरा भयो। केही केही कुरामा पछि हामीले अलि सघन रूपमा सानो टिममा पनि छलफल गरौँला। बिट बिटमा, विषय विषयमा, कसैले कुन बिटमा, कसले कुन बिटमा, तपाईँहरूका पनि एक्सपर्टिजहरूलाई मैले हेरेको छु। त्यहाँ एक्सपर्टिजमा पनि तपाईँहरूको के पुग्यो र के बढी भयो भन्ने बारेमा पनि छलफल गरौँला। सरकारको तहबाट सूचना आउनुपर्ने ठाउँमा आएन भने म हरदम तपाईँहरूलाई सहयोग गर्न, खास गरी प्रधानमन्त्री अफिसबाट मैले गरेर पहल गरेर हुने कुराका निम्ति म तपाईँहरूलाई चाहिँ जतिखेर पनि सहयोग गर्न तयार छु, त्यो गर्नेछु। एक दुईवटा कुराहरूमा चाहिँ तपाईँहरूलाई म अहिलेदेखि नै भन्छु, टेलिफोन तत्क्षण अपडेट हुनुपर्ने अनलाइनहरूको टेलिफोन अलि बढी प्रेसरका रूपमा फिल हुन्छ। कहिलेकाहीँ जरुरी मिटिङमा बसिएका बेला 100 कल मिस कल देखिन्छ, 100 भन्दा बढी। कुन चाहिँ धेरै महत्त्वपूर्ण हो, कुन एकदमै जरुरी हो र कुन केही समयपछि कल ब्याक गरे पनि हुने हो भन्ने स्क्रिनिङ गर्न पनि समय लाग्छ। यहाँ अहिले मैले तपाईँहरूको यो साथीहरूलाई भनेको छु, मैले टेलिफोन गर्नुहुने साथीहरूलाई आफ्नो परिचयसहित दिनुहोस् है, बधाई दिँदा भने, किनभने मेरो फोन अपडेट गर्दा सबै नम्बरहरू मिस भएको थिए। तपाईँहरूले गरेका नम्बरका आधारमा सेभ गर्न जाँदा अर्को फोन आएर त्यो सेभ गर्नेसम्म पनि फुर्सद नभएपछि मैले चाहिँ तपाईँहरूलाई यो भनेको थिएँ। अब चाहिँ म आग्रह गर्न चाहन्छु, खास गरी सबै न्युज बिटमा वर्किङ जर्नलिस्टहरू तपाईँहरू हुनुहुन्छ, 2 घन्टापछि हुने, 2 घन्टापछि त्यसको कुरा गर्दाखेरि पनि बित्ने कामका निम्ति तत्क्षण जस्तो नगरिदिनु होला। तत्क्षणै 5 मिनटमा 10 मिनटमा कन्फर्म गर्नुपर्ने त्यस्तो पर्यो, सूचित भइहाल्नुपर्ने भयो भने मलाई असाध्यै जरुरी छ भनेर एसएमएसको पनि क्याटेगोरी छुट्याएर, धेरै हतार छ, मैले कुरा गर्नु छ अथवा बेलुकासम्म कुरा गर्नु छ, यस्तो भनेर छुट्याउनु भयो भने मलाई पनि सजिलो हुन्छ। यहाँ मात्र होइन, देशभरिका साथीहरूलाई सकेसम्म मैले चाहिँ टेलिफोन रेस्पोन्समा चाहिँ प्रम्प्ट होस् भनेर मैले कोसिस गरेको छु। अनि टेलिफोन म कल ब्याक पनि गर्नेछु सम्भव भएसम्म। एसएमएसको भयो भने म जतिसुकै महत्त्वपूर्ण ठाउँमा पनि एकदम तपाईँहरूको एसएमएसको क्वेरीलाई हेरेर बितिहाल्ने कुरो एकदम तत्क्षण त्यस्तो रहेछ भने जस्तोसुकै स्थितिमा पनि रिप्लाई गर्न कोसिस गर्नेछु। यो काम म चाहिँ तपाईँहरूलाई गर्छु। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, 48 सालपछिका सबै प्रेस एडभाइजरहरूले कसरी काम गर्नुभएको रहेछ, मलाई त्यो पनि एउटा मिटिङ गर्न मन छ। त्यस आधारमा पनि मैले केही सिक्नेछु, किनभने हाम्रै वरिपरि रहनुभएका साथीहरूले सबैभन्दा छोटो अवधि 6.5 महिना 7 महिना थियो मेरो अघिल्लो कार्यकाल। लामो अवधि चाहिँ अनुभव गरेका साथीहरूको अनुभवबाट पनि मैले सिक्नेछु। सकेसम्म गुनासो नहुने ठाउँ बनाउने कोसिस गर्नेछु, मैले त्यो स्पेस बनाउनेछु। अहिले कैयौँ राम्रा कामहरूको व्यवस्थित, राम्रा प्रयासहरूको व्यवस्थित सम्प्रेषण भइरहेको छैन, त्यसलाई कसरी गर्ने भन्ने सन्दर्भमा पनि के के हाम्रा कार्य तरिकाहरू व्यवस्थित गर्ने भन्नेमा पनि म ध्यान दिन चाहन्छु। र म लास्टली एउटा अनुरोध गर्न चाहन्छु। म अहिले यहाँ जुन स्थानमा छु, यो स्थानमा मभन्दा अगाडि मेरो अग्रज नै डाक्टर कुन्दन अर्याल हुनुहुन्थ्यो। मैले पत्रकारितामा उहाँबाट धेरै सिकेको छु। संयोगले उहाँले बुधबार साप्ताहिकको सम्पादक मलाई हस्तान्तरण गर्नुभएको थियो र यहाँ पनि म चाहिँ उहाँपछि प्रेस सल्लाहकारका रूपमा तपाईँहरूका बिचमा उपस्थित छु। राजीनामा गर्दा पनि, राजीनामा गर्ने सन्दर्भ हुँदाखेरि पनि, म नियुक्ति हुँदाखेरि पनि उहाँसँग मेरो व्यक्तिगत रूपमा सुमधुर असाध्यै दाजुभाइको जस्तो सम्बन्ध, पारस्परिक सम्मानको सम्बन्ध छ। मेरो अग्रजको रूपमा मैले उहाँबाट पत्रकारितामा धेरै सिकेको छु। यो क्षेत्रमा म चाहिँ दृष्टिको संवाददाता, सहसम्पादक, बुधबारको संवाददाता, सहसम्पादक, कार्यकारी सम्पादकसम्म म उहाँको मातहतमा बसेर सिकेको मान्छे हुँ। आफ्नो अग्रजलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने म मान्यता राख्छु। तर मान्छेको के हो भने हरेकका एकै खालका स्वभाव हुन्नन्। उहाँको आफ्नो खालको स्वभाव, मेरो आफ्नो खालको स्वभाव छ। यी स्वभावहरूलाई हामीले बदल्न सक्दैनौँ। अलिअलि त्यसलाई मोडरेट गर्ने कोसिस चाहिँ हुन्छन्। समयक्रममा कपाल फुल्ने क्रममा यो सबै कुरामा प्रयास हुन्छ नै। तर उहाँपछि मैले यो जिम्मेवारी सम्हालिरहेको छु। मभन्दा अगाडिका सबै अग्रजहरू, कुन्दन सर हुनुभयो, प्रमोदजी हुनुभयो, त्योभन्दा अगाडि चाहिँ रघुदाई मनमोहन अधिकारीको हुनुहुन्थ्यो, विष्णुजी मनमोहन कमरेडको हुनुहुन्थ्यो, के अरे माधव कमरेडको हुनुहुन्थ्यो, ओमजी प्रचण्ड कमरेडको हुनुहुन्थ्यो, गोविन्दजी प्रचण्ड कमरेडको हुनुहुन्थ्यो। नेकपाका नेताहरू जति प्रधानमन्त्री हुनुभयो सबै चाहिँ यो जिम्मेवारीमा आउनुभएका सबै साथीहरू र अरू पनि साथीहरू, नेपाली पत्रकारिताका मूर्धन्य व्यक्तित्वहरू अरू पनि यो जिम्मेवारीमा आउनुभएको छ। म उहाँहरूका अनुभवबाट पनि सिक्ने कोसिस गर्नेछु। यो पहिलो सुरुवात हो। तपाईँहरूसँग यस्ता मिटिङ मैले आवश्यकता अनुसार फेरि फेरि पनि गर्नेछु। प्रशंसा होइन, निन्दा र भर्त्सना पनि होइन, सन्तुलनको सम्बन्धमा म तपाईँहरूका बिचमा यो कामलाई समन्वय गर्न चाहन्छु। अब सरकारका प्रति आलोचना तेस्रो विश्वमा निकै हुन्छन्। सरकारको कार्य सम्पादन र सरकारका सामु साधन स्रोतका जुन सीमाहरू हुन्छन् त्यसले निम्त्याउने अन्तर्विरोधमा केही कुराहरू चाहिँ हुन्छन्, तर यसलाई अझ व्यवस्थित कसरी गर्न सकिन्छ, प्रधानमन्त्रीज्यूको देश बनाउने, नागरिकलाई खुसी र सुखी बनाउने यो सङ्कल्पलाई साकार पार्नका निम्ति एउटा सहयोगीका रूपमा मैले आफ्नो भूमिका निर्वाह गर्नेछु। सबैजना आइदिनु भयो, धन्यवाद छ। मैले आजदेखि यो काम थालनी गरेको छु। यसमा इमान्दार प्रयत्न गर्ने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। धन्यवाद।